हेलो एभ्रिवान, आज चाहिँ हामी म्याक्लोरिन सिरिजको न्युमेरिकल गर्न गइरहेका छौँ। क्यालकुलस फर्स्टको म्याक्लोरिन सिरिजको फर्म चाहिँ हामीले सबभन्दा पहिला थाहा पाउनु पर्यो। यसको लागि हामीलाई फङ्सन दिएको हुन्छ अनि त्यसलाई चाहिँ यस्तो फर्ममा चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ है। जस्तै फङ्सन एफएक्स अथवा वाइको फर्ममा चाहिँ दिएको हुन्छ अनि त्यसको म्याक्लोरिन सिरिजको फर्म भनेको चाहिँ f zero plus x divide 1 factorial f dash 0 plus x square divide 2 factorial f double dash 0 plus x3 divide 3 factorial f triple dash, यसरी बढ्दै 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 यो चाहिँ इन्फिनिटीसम्म जान्छ। एफएक्सलाई चाहिँ हामी वाइले पनि डिनोट गर्छौँ, त्यही भएर यदि एफएक्सको ठाउँमा वाइ लेख्ने हो भने चाहिँ वाइ जेरो, एफ जेरोको ठाउँमा वाइ जेरो लेख्न सकिन्छ है। यो चाहिँ हामी न्युमेरिकलबाट हेर्छौँ मजाले। न्युमेरिकल चाहिँ हामीलाई क्वेसन चाहिँ यसरी सोधेको छ है। यो चाहिँ अलि इम्पोर्टेन्ट खालको छ। Assuming the validity of the expansion, prove that the following using Maclaurin series. Maclaurin series use गरेर चाहिँ हामीले यो प्रुभ गर्नुपर्ने छ है त। हामीलाई दिएको छ log sec x is equal to x square divide 2 factorial plus 2x को पावरमा 4 डिभाइड 4 factorial plus 16x को पावरमा 6 divide 6 factorial plus dot dot dot. हामीले सबभन्दा पहिला चाहिँ दिएको फङ्सनलाई चाहिँ लेट गर्नु पर्यो है। यसलाई जस्तै हामी log sec x लाई चाहिँ y late गर्छौँ अथवा fx late गर्छौँ। Fx is equal to log sec x function, यसलाई इक्वेसन 1 भन्ने हो भने सबैभन्दा पहिला जुन फङ्सन दिएको हुन्छ नि त्यही फङ्सनको x को ठाउँमा 0 लगेर राख्ने है। f0, अब जस्तै log sec x को ठाउँमा x को भ्यालु 0 राख्ने हो भने sec को भ्यालु त 1 हुन्छ, 0 मा 1 हुन्छ भने log 1 is equal to 0 हुन्छ है। अब 0 राखिसकेपछि अब सेकेन्ड टाइम चाहिँ डेरिभेटिभ गर्ने, दिएको फङ्सनलाई डेरिभेटिभ गर्ने। दिएको फङ्सनलाई हामीले y मानेको थियौँ भने अब y लाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ, y1। अब यसलाई डेरिभेटिभ गर्दाखेरि हेर्नु त log x को डेरिभेटिभ के हो, 1 बाई x हो नि त। त्यस्तै sec x भनेको पनि x जस्तो ट्रेड गर्ने हो भने log sec x को डेरिभेटिभ 1 बाई sec x, फेरि sec x को derivative sec x plus tan x है। अब sec x ले sec x लाई फेरि कट गरिहाल्यो, हाम्रो बच्यो tan x। फेरि y1 मा पनि 0 लिएर राख्ने, tan 0 को भ्यालु 0 हुन्छ है। प्रत्येकचोटि डेरिभेटिभ गर्ने 0 राख्ने, डेरिभेटिभ गर्ने 0 राख्ने। अब y1 लाई फेरि डेरिभेटिभ गर्नु पर्यो, y1 को डेरिभेटिभ कति हुन्छ, y2 है। y2 is equal to हेर्नु त, अब यो त tan x हो नि त, tan x को derivative sec square x। y2 निकालिसकेपछि फेरि y2 को ठाउँमा पनि x को भ्यालु 0 लिएर राख्ने। अब sec 0 को भ्यालु त 1 हो नि त, 1 भयो। अब फेरि y3 निकाल्नु पर्यो। यो प्रोसेस चाहिँ गर्दै जाने, कतिसम्म गर्ने भने जस्तै 0 आयो 0 आयो, दुई तिनवटा भ्यालुहरू त भ्यालिड आउनु पर्यो नि त। दुई तिनवटा भ्यालुहरू आइसके, तिनवटा जति भ्यालुहरू आइसकेपछि चाहिँ बढी गर्नु परेन। अब जस्तै एउटा भ्यालु आयो, यो त 0 0 आएको छ नि त, एक दुईवटा भ्यालुहरू चाहिँ आउनु पऱ्यो। अब y3 निकाल्नु पऱ्यो। y3 कसरी निकाल्ने, y2 लाई डेरिभेटिभ गर्ने। y2 भनेको कति छ भने sec square x, sec square x लाई फेरि डेरिभेटिभ गर्नु पऱ्यो। sec square x को डेरिभेटिभ कति हुने भयो, 2 sec x, फेरि sec x को डेरिभेटिभ हुने भयो नि त, sec x को डेरिभेटिभ फेरि sec x tan x है। यो बुझ्नुभयो। जस्तै d sec square x भयो भने यसलाई d sec x d sec x by dx हो नि त। यो चेन रुल चाहिँ जता पनि लाग्छ है, चेन रुल थाहा पाउनुपर्छ। अब डिभाइडमा यो x यता है। अब हेर्नु त d sec square x by dx भनेको dx square by dx जस्तो भयो नि त। dx square by dx भनेको के हो, 2x हो। हो त्यस्तै 2 sec x भयो। फेरि d sec x by dx भनेको के भयो, sec x tan x भयो है। यति भइसकेपछि 2 भइहाल्यो यो। अब हेर्नु त, अब यदि यो sec स्क्वायरलाई यो sec x sec x sec square हुन्छ नि त, sec square x भनेको y2 हो कि होइन, y2 भयो। फेरि बच्यो tan x, tan x भनेको त फेरि y1 हो नि त, y1। हामीले सजिलो हुने गरी लेख्नुपर्छ क्या। फेरि यसको डेरिभेटिभ गर्न त हामीलाई धेरै लामो हुन्छ नि त, त्यही भएर हामीले y2 को त अलरेडी डेरिभेटिभ भइसकेको हुन्छ, त्यही भएर यो सर्ट फर्ममा लेख्ने 2 y2 y1 भयो। अब फेरि हामीले डेरिभेटिभ गरिसकेपछि 0 राख्ने हो। अब यसमा y2 को भ्यालु त अलरेडी 0 राखेर हामीले भ्यालु निकालिसकेको छौँ नि त।
त्यही भएर अब सजिलो भयो क्या। y2 0 y1 0, जस्तै 2 y2 0 राख्दाखेरि भ्यालु कति आएको थियो? 1 आएको थियो। इन्टु y1 0 राख्दाखेरि भ्यालु कति आएको थियो? 0 आएको थियो। Into 0 is equal to 0 भयो। अनि हामीले अब हेर्नु त y3लाई फेरि डेरिभेटिभ गर्नु पऱ्यो नि त। y3लाई फेरि डेरिभेटिभ गर्दाखेरि y3को डेरिभेटिभ कति भयो? y4। त्यसपछि यहाँ कति छ? 2 है। यसलाई हेर्नु त, अब यो त सेक स्क्वायर एक्स हो नि त। यसलाई सेक स्क्वायर एक्स हो भने यसलाई त 2 sec square x tan x लेख्न सक्यो। अब यसको डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गर्दाखेरि कति भयो? 2 अलरेडी छँदैछ, अनि सेक स्क्वायर एक्सको डेरिभेटिभ कति भयो? 2 सेक एक्स, फेरि सेक एक्सको derivative sec x tan x है, सेक एक्स टेन एक्स। यसमा हाम्रो प्रोडक्ट रुल लाग्छ है। अब फेरि के भयो? सेक स्क्वायर एक्स चाहिँ जस्ताको त्यस्तै 2 सेक स्क्वायर एक्स, अनि टेन एक्सको डेरिभेटिभ कति हुन्छ? Sec square x. Sec square एक्सले sec square एक्सलाई गुणन गर्दाखेरि सेकको पावरमा 4x भयो है। यो चाहिँ एक स्टेप जम्प मात्र हो, अरू केही पनि छैन। अब यसलाई हामी कसरी लेख्न सक्छौँ? 4 सेक स्क्वायर एक्स भनेको त y2 हो नि त, y2, अनि टेन एक्स भनेको y1 हो भने टेन स्क्वायर एक्स भनेको y1 square हो, plus 2 sec square x भनेको y2 हो भने सेकको पावरमा 4 छ भने y2को पावरमा 2 हुने भयो। यदि हामीले y3 is equal to 2 y2 y1 निकालिसकेका छ नि त, यदि यसलाई गर्ने हो भने चाहिँ हामीले यसलाई गर्नु सजिलो हुन्छ कि अहिले त अलिकति छोटो छ त्यही भएर सजिलो भयो। यो अलिकति लङ फर्ममा आउँछ भनेपछि त्यति बेला हामीलाई गर्नु गाह्रो हुन्छ। जस्तै तिनवटा आइदियो भने प्रोडक्ट रुल लाउनु पनि गाह्रो हुन्छ, त्यही भएर हामीले यसलाई चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो। यसलाई गर्दाखेरि कति हुन्छ त? 2 भइहाल्यो। y2 जस्ताको त्यस्तै राख्ने हो भने y1को y2 plus 2 y2 y1 जस्ताको त्यस्तै राख्ने हो भने y2को y3 हुने भयो है यो। त्यसपछि यसलाई कसरी लेख्न सकियो? 2 y2 y2 भनेको y2 square plus 2 y1 y3। अब हामीले राख्नु पर्यो y4को ठाउँमा पनि 0 राख्नु पर्यो है। y4 0 राख्ने हो भने अब हेर्नु त 2 y2को ठाउँमा पनि 0 राख्ने हो नि त, यसको भ्यालु त अब अलरेडी निकालिसकेको हुन्छ, अब सजिलो हुन्छ हामीलाई। प्लस 2 y1को ठाउँमा पनि 0 राख्ने, सबै 0 राख्ने। अब एक्सको ठाउँमा y3को ठाउँमा पनि 0 राख्ने। अब यिनीहरूको त भ्यालु निकालिसकेको छ हामीले। y2को भ्यालु हेर्नु त 1 छ हैन, 2 इन्टु 1 स्क्वायर प्लस अब y1को भ्यालु 0 छ भनेपछि यो सबै 0 हुने भयो, हाम्रो 2 आयो। अब हामी y5 निकालौँ है, दुई तिनवटा भ्यालु निकाल्ने हो। अहिले एउटा आयो अनि एउटा 1 आएको छ, एउटा 2 आइसकेको छ, एउटा अर्को निकालौँ अनि यति भएपछि हामीलाई पुग्छ। अब y5 निकाल्दाखेरि y4लाई डेरिभेटिभ गर्ने, y4को डेरिभेटिभ y5 भयो। हामीले y4 यति निकालिसकेका छौँ नि त, अब यसलाई डेरिभेटिभ गर्ने है, यसलाई गर्न नलाग्ने किनभने यो लङ हुन्छ। अब यसलाई गर्ने, यसलाई गर्दाखेरि कति हुने भयो? y2 2 भइहाल्यो। अनि अब यसको डेरिभेटिभ मैले अहिले यसलाई गरेको छ है, यसलाई गर्नु र यसलाई गर्नु सेम हो, अहिले यसलाई गरेको छ। यसलाई हेर्नु न 2 y2 जस्ताको त्यस्तै y2 छ नि अर्को, यसको derivative y3 plus 2 y2 एउटा जस्ताको त्यस्तै अर्कोको डेरिभेटिभ y3 plus 2 एउटा जस्ताको त्यस्तै, जस्तै 2 y3 जस्ताको त्यस्तै y1को derivative y2 plus 2 y1 जस्ताको त्यस्तै y3को डेरिभेटिभ y4 है। अब फेरि हामीले y5को ठाउँमा पनि 0 राख्ने, y5को ठाउँमा 0 राख्ने हो भने यसबाट सिधै भन्न सक्छौँ हामी y2को भ्यालु कति छ, y2को भ्यालु 1 छ भने y2को भ्यालु 1 छ है, तर y3को भ्यालु 0 छ भनेपछि यो टर्म 0 भयो। अनि y3को भ्यालु 0 छ भनेपछि यो टर्म पनि 0 भयो, y3को भ्यालु 0 छ यो टर्म पनि 0 भयो, अनि y1को भ्यालु 0 छ यो टर्म पनि 0 भयो, यत्तिकै 0 भइहाल्यो यो टर्म। अब यसै गरी y6 निकाल्यौँ, y6 निकाल्दाखेरि y5लाई डेरिभेटिभ गरौँ, y5को डेरिभेटिभ कति हुन्छ? y5 भनेको हामीले यो त निकालिसकेका छौँ नि त, निकालिसकेको जुन छ त्यसलाई डेरिभेटिभ गर्ने, यति निकालेका छौँ नि त हामीले सर्ट सजिलो हुने गरी हो, यति निकालिसकेका छौँ लास्टमा, हो यहीबाट आयो है यो। अब यसलाई डेरिभेटिभ गर्ने हो भने 6 y2लाई जस्ताको त्यस्तै राख्ने हो भने y3लाई जस्ताको त्यस्तै राखेको छ, अनि y2को डेरिभेटिभ y3 हुन्छ, अनि y3 सँगै छ y3को स्क्वायर प्लस 6 y2 जस्ताको त्यस्तै y3को derivative y4 product rule plus 2 y1 1 को डेरिभेटिभ y2 y4 जस्ताको जस्तै प्लस 2 y1 जस्ताको जस्तै y4 को डेरिभेटिभ y5 है। अब यसमा पनि फेरि हामीले 0 राख्ने, y3 को भ्यालु कति हुन्छ, हामीलाई कति आएको छ 0 छ, y4 को भ्यालु 2 छ, y2 को भ्यालु 1 छ भनेपछि यसले केही भ्यालु दिन्छ 6 हैन, यसको भ्यालु 0 भइसक्यो। अनि 6 y2 को भ्यालु 1 y4 को भ्यालु 2 भनेपछि कति हो हाम्रो y6 is equal to 0 plus 6 into 1 into 2 plus फेरि हाम्रो छ y2 y2 y4, y2 को भ्यालु 1 y4 को भ्यालु 2 भनेपछि plus 2 into 1 into 2 plus y1 y5 को भ्यालु दुइटै 0 छ प्लस 0, 6 2 6 दुना 12 प्लस 4 16, 6 दुना 12 इन्टु 2 गरेको छैन यसलाई, इन्टु 2 गरेको छैन, यो 2 हो, into 2 6 into 2 plus 4 equal to 16। अब हामीले यो त भइहाल्यो, यदि यता एन छ भने यता पनि एन हुन्छ भनेको यो केही पनि होइन। अब हाम्रो मेन म्याक्लोरिन फर्ममा चाहिँ y x और fx is equal to यो फर्म हामीलाई म्याक्लोरिन फर्मले भनेको छ नि त, y 0 plus x divide 1 factorial plus y1 0 plus x square divide 2 factorial, यो गर्दा गर्दा गर्दै इन्फिनिटीसम्म जान्छ। अब हामीले यो सबै भ्यालु निकालिसकेका छौँ नि त, अब यहाँ लिएर भ्यालु राख्ने, हामीले एफएक्स भनेको त लग एक्स हो, अब y0 को भ्यालु हामीले 0 निकालेको छौँ, y1 ड्यासको भ्यालु 0 निकालेको छौँ, यो 0 भइसकेपछि यो पनि 0 भइहाल्यो, प्लस y2 को भ्यालु त हामीसँग छ, हामीसँग फाइनल भ्यालु छ भने x square divide 2 factorial into y2 0 को भ्यालु 1 निकालेको छौँ, प्लस y3 को भ्यालु 0 छ भने अगाडि जे भयो भने 0 भइहाल्यो, प्लस y4 को भ्यालु हामीसँग छ, त्यही भएर एक्सको पावरमा 4 plus divide 4 factorial into y4 को भ्यालु 2 निकालेको छौँ भने इन्टु 2 प्लस y5 को भ्यालु 0 छ, प्लस y6 को भ्यालु फेरि निकालेको छौँ, त्यही भएर एक्सको पावरमा 6 divide 6 factorial into value हाम्रो 16 आएको छ, प्लस डट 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 है। Log x is equal to x square divide 2 factorial plus x 2 एक्सको पावरमा 4 4 factorial plus 16 एक्सको पावरमा 6 divide 6 factorial plus dot dot dot. हामीलाई पहिले प्रुभ गर्नुपर्ने यही छ, फर्स्ट प्रुफ भयो। अब हामीलाई कहिलेकाहीँ कसरी सोध्या हुन्छ भने यो आएको हाम्रो रिजल्टलाई युज गरेर tan x को भ्यालु निकाल भनेर भने हुन्छ क्या। हो त्यतिखेर चाहिँ के गर्ने, जुन लास्टमा हामी निकाल्छौँ नि यसलाई चाहिँ डेरिभेटिभ गर्ने क्या। जस्तै अब हामीले tan x निकाल्नु पर्ने छ भने यहाँबाट tan x कसरी आउँछ त, यसको डेरिभेटिभ गऱ्यो भने tan x आउँछ, किनभने log sec x को derivative 1 by sec x हुन्छ, sec x फेरि डेरिभेटिभ गर्दाखेरि माथि गएर sec x tan x हुन्छ, sec x ले sec x काटिहाल्छ अनि tan x बच्छ, यसरी सोच्ने। त्यसपछि यसको डेरिभेटिभ अब चाहिँ हामीले यसलाई डेरिभेटिभ गर्ने है, यसलाई डेरिभेटिभ गर्दाखेरि के भयो, d log sec x by d sec x d sec x by dx, अनि उतापट्टिको पनि डेरिभेटिभ गर्नु पऱ्यो। यसको डेरिभेटिभ गर्दाखेरि 2x, अब फ्याक्टोरियललाई हटाइदियो, प्लस 4 अगाडि आयो, पावरमा 1 घट्यो है, यो फ्याक्टोरियल हटाएर यति आउँछ। अब हेर्नु त d log sec x by d sec x भनेको त हाम्रो के हो, 1 by sec x, अनि d sec x by dx भनेको sec x tan x हो, अनि sec x ले sec x काट्यो भन्दा tan x बच्यो, हो tan x is equal to x plus x cube divide 3 plus 16 divide 5 factorial x को पावरमा 5 प्लस डट डट।
try गर्छु नि धेरै अगाडि घरमा त बनाएको 5 kilo आँटेर ढिलो दिइहाल्ने होइन, कसरी सक्नु सुरुमा काटेर गऱ्यो, पछि त अलिअलि
यो चाहिँ हाम्रो आन्सर हुने भयो। हामीलाई यसरी सोधे हुन्छ है, यो चाहिँ सोधिराखेको हुन्छ। ल त्यसै गरी हामी एउटा अर्को क्वेसन पनि हेरिहाल्छौँ। ल अर्को क्वेसन चाहिँ के छ भने साइन ई को पावरमा x minus 1 is equal to, यो चाहिँ प्रुभ गर्नुपर्ने हुन्छ म्याक्लोरिन सिरिजबाट। सबैभन्दा पहिला दिएको फङ्सनलाई हामीले y is equal to fx is equal to sine e को पावरमा x minus 1 let गरिहाल्ने, यो दुईवटा मध्ये एउटा लेट गर्ने। त्यसपछि हामीले जुन दिएको फङ्सन हुन्छ त्यसमा x को भ्यालु 0 लिएर राखिहाल्ने।
4 किलो पकाएर
सुरुमा 0 लिएर राख्दाखेरि जति आउँछ त्यो भ्यालु यति हुन्छ, अहिले 0 आयो है, किनभने ई को पावरमा 0 भनेको 1 हो, समथिङको पावरमा 0 भनेको 1 हो, 1 माइनस 1 0, साइन 0 0। अब चाहिँ डिफ्रेन्सिएटिङ गर्ने, दिएको फङ्सनलाई डिफ्रेन्सिएटिङ गर्ने, वाइलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि y1 हुन्छ is equal to हामीलाई साइन दिएको छ, साइनको डेरिभेटिभ कस हुन्छ, र भित्र फङ्सनमा जे छ त्यो जस्ताको त्यस्तै हुने भयो।
सानो सानो ठुलो ठुलो पिसहरू त्यहीँ आउँछ भने। शङ्ख बनाऊ
यसलाई चाहिँ एक्स जस्तो ट्रिट गर्ने हो भने कस एक्स, फेरि एक्सको पनि डेरिभेटिभ हुन्छ, इएक्स माइनस वानको डेरिभेटिभ इएक्स।
सरकार अब
अब हामीले why one निकालिसकेपछि फेरि के हो हाम्रो वाइ वानको ठाउँमा एक्सको भ्यालु जेरो राख्ने हो। अब एक्सको भ्यालु जेरो राख्ने हो भने इको पावरमा एक्स जेरो वान वान हुन्छ, 1 माइनस 1 0, कस जेरोको भ्यालु वान, कस जेरोको भ्यालु वान इन्टु इको पावरमा जेरो, इको समथिङको पावरमा जेरो भनेको भने फेरि वान है, यो वान भयो।
उसले दियो, उसको केले दियो
अब फेरि why one आइसकेपछि why two निकाल्नु पऱ्यो।
त्यो विद्युत प्राविधिक हुन्छ नि, अगाडिको डिजिटल बोर्ड
वाइ टूको लागि वाइ वानलाई डेरिभेटिभ गर्ने, कसको डेरिभेटिभ इको, कसको डेरिभेटिभ के हो माइनस साइन इको पावरमा एक्स माइनस वान।
त्यो पनि लागिरहेको
फेरि यो भित्र जे छ यसको पनि डेरिभेटिभ गर्नु पऱ्यो, इको पावरमा एक्स हुने भयो, त्यसपछि इको पावरमा एक्स हाम्रो जस्ताको त्यस्तै प्लस हामीले अब अगाडि कसको डेरिभेटिभ गऱ्यौँ, अब यसलाई जस्ताको त्यस्तै राख्नु पऱ्यो, इको पावरमा एक्सको डेरिभेटिभ इको पावरमा एक्स है।
मान्छेहरू सबै
अब why two, अब यसलाई कसरी लेख्न सकिन्छ त माइनस, हेर्नु त
अमिलो हालेको उनीहरूले अमिलो हाल्दा अमिलो हाल्छ छैन,
यो इको पावरमा एक्स इन्टु इको पावरमा एक्स भनेको त इको पावरमा टु एक्स भइहाल्यो होइन, पावर जोडियो। अब यति भनेको त वाइ हो नि त, यति भनेको त वाइ हो, हामीलाई वाइ दिएछ भने यसलाई वाइ लेख्न पायो, प्लस why one, why one किन हेर्नु त वाइ वानको भ्यालु त हाम्रो कस इको पावरमा एक्स माइनस वान इको पावरमा एक्स छ नि त, त्यही भएर यसलाई why one लेख्न पायो है।
अहिले हालेको के हुन्छ।
अब बल्ल हामीले वाइ टूमा एक्सको भ्यालु जेरो राख्नु पर्यो। अब चाहिँ जेरो राख्दाखेरि कति हुने भयो त, यसको भ्यालु पावरमा जेरो राख्दाखेरि वान हुन्छ, अनि वाइको जेरो राख्दाखेरि अलरेडी जेरो छ भनेपछि जेरो, त्यसपछि why one zero भनेको कति छ त हाम्रो वान छ नि त, त्यही भएर plus one is equal to one है। अब why three निकाल्नको लागि वाइ टूलाई डेरिभेटिभ गर्नु पऱ्यो। वाइ टूको derivative y three is equal to, अब इको पावरमा एक्सलाई जस्ताको त्यस्तै माइनस छ अगाडि माइनस पनि राख्नु पऱ्यो, इको पावरमा टु एक्स जस्ताको त्यस्तै वाइको डेरिभेटिभ why one minus छ माइनस लिनु पऱ्यो, माइनस वाइलाई जस्ताको त्यस्तै इको पावरमा टु एक्सको डेरिभेटिभ टु इको पावरमा टु एक्स प्लस why वानको डेरिभेटिभ why two. फेरि हामीले वाइ थ्रीको ठाउँमा एक्सको भ्यालु जेरो राख्नु पऱ्यो। Y three zero is equal to हेर्नु त why one त जेरो छ, जेरो राख्नु पायो, माइनस अब वाइको भ्यालु कति छ, वाइ वानको भ्यालु हेर्नु त वाइ वानको भ्यालु वान छ नि त, माइनस वान लेख्न पायो, इको पावरमा जति भयो भने जेरो भयो भने वान भइहाल्यो, माइनस why जेरोको भ्यालु त वान छ नि, जेरो छ नि त, त्यही भएर माइनस जेरो प्लस why टूको भ्यालु कति छ वान, त्यही भएर प्लस वान इक्वल टु जेरो है। वानले वानलाई काट्यो नि त जेरो भयो। अब why four हेर्नु त, वाइ फोरको लागि वाइ थ्रीलाई डेरिभेटिभ गर्नु पऱ्यो, वाइ थ्रीको डेरिभेटिभ गर्दाखेरि why four हुन्छ। त्यसो हो भने इको पावरमा टु एक्सलाई जस्ताको त्यस्तै वानको डेरिभेटिभ टू माइनस, अब फेरि वाइ वानलाई जस्ताको त्यस्तै राख्ने हो भने इको पावरमा टु एक्सको डेरिभेटिभ टु इको पावरमा टु एक्स माइनस है। अब टूलाई मैले कमन लिइदिएँ अनि भित्र इको पावरमा टु एक्सलाई जस्ताको त्यस्तै वाइको derivative y one plus y जस्ताको त्यस्तै इको पावरमा टु एक्सको डेरिभेटिभ टु इको पावरमा टु एक्स प्लस why टूको derivative why three भइहाल्यो। अब हामीले फेरि वाइ फोरको एक्सको ठाउँमा जेरो राख्ने हो। अब सिधै सिधै राख्न सकिन्छ है, अब राखिराख्नु पर्दैन, अब सिधै हामीले भ्यालु एकैचोटि लेख्न मिल्यो। जस्तै वाइ टूको ठाउँमा जेरो राख्यो भने भ्यालु कति आएको छ, वान आएको छ नि त, वान आएको छ भने हामी अगाडि माइनस छ त्यही भएर माइनस वान माइनस टू why वानको कति आएको छ भ्यालु वान आएको छ भनेपछि माइनस टू why वानको भ्यालु वान छ भने वान लेख्नु पऱ्यो, इको पावरमा जेरो भइदियो भने वान भइहाल्छ, त्यो फरक परेन। माइनस टू, अब हेर्नु त वाइ वानको भ्यालु वान आएको छ, इको पावरमा जे भने फरक परेन। अनि वाइको भ्यालु त हामीलाई जेरो छ, वाइ जेरोको भ्यालु जेरो हो, त्यही भएर प्लस जेरो प्लस why थ्रीको भ्यालु कति छ जेरो, त्यही भएर जेरो। अब हेर्नु यहाँबाट minus one minus two minus three minus two is equal to minus five है। अब कमसेकम हामीसँग तिनवटा भ्यालु त आइसक्यो नि त, अब चाहिँ यहाँभन्दा बढी गर्नु परेन। अब हामीले म्याक्लोरिन सिरिज युज गर्ने। म्याक्लोरिन सिरिजले के भन्छ भन्दाखेरिमा यो फर्म याद गर्नु पऱ्यो, त्यसपछि यो फर्ममा चाहिने कुराहरू हामीले निकालिसकेको छौँ। अब वाइएक्स भनेको साइन इको power x minus one, y जेरोको value zero आएको थियो अनि यसको भ्यालु छ हामीसँग वान, त्यही भएर एक्स वान फ्याक्टोरियल हो, वान फ्याक्टोरियल भनेको वान हुन्छ अनि यसको भ्यालु वान छ plus x square divide two factorial भनेको पनि टू नै हो, अनि वाइ टू जेरोको भ्यालु हाम्रो वान छ, प्लस why थ्रीको भ्यालु जेरो छ, plus zero plus x four divide four factorial into y four जेरोको value minus five छ, त्यही भएर माइनस फाइभ। यो गर्दाखेरि हाम्रो आन्सर यति हुने भयो। यो नै हाम्रो फाइनल आन्सर हो है। Thank you.